नमस्कार, लोकपतेष्टमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीका कथाहरू प्रत्येक दिन यहाँहरूलाई सुनाउने गरेका छौँ। आउनुहोस्, आजको कथा प्रारम्भ गरौँ। सुरुमा स्वस्थानीको प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखेसम्म हेरिरहे। देखिन छाडेपछि ती दुवै रुखमा बसी विलाप गर्न लागे। त्यसै समयमा दैव संयोगले रुखको आँगा बाँचियो। दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्ग गए। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीलाई यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बताउँदै गए। त्यसै गरी जाँदा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यसै वनमा बास बसी सबैजना खानपिन गरी सुते। ज्यादै थाकेको हुँदा साह्रै निदाए। त्यसै अवसरमा श्री महादेवका श्रापले चोरहरू आई गोमा ब्राह्मणीका बाबा र महतारीले दिएको द्रव्य, अङ्गमा लगाएका गहना समेत सबै चोरी लगे। भोलिपल्ट बिहान सब निद्राले छाड्यो। तब बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा भएका गहना समेत चोरिएको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरुनुहोस्, विस्मात नगर्नुहोस्, थाकेर आएको हुनाले हामीलाई साह्रै निद्रा लागेछ, यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तपाईँका बाबा महतारीका अगाडि के भन्ने आज्ञा गर्नुहोस् भने गोमा ब्राह्मणी भन्छन्, हे भारवाहक हो, म तिमीहरूलाई के खान दिई लैजाउँ, तिमीहरू यतैबाट फर्क, मेरा बाबा मातारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर्नुहोस् भन्दै विभिन्न कुराहरू देखाई बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गए। डोलेहरू गएपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी वनमा जो भएको फलफुल खोजी खाई त्यहाँदेखि हिँडी ठुलो पर्वतमाथि पुगेपछि गोमा ब्राह्मणी भन्दैछिन्, हे स्वामी, अहिले मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, कसो गरौँ भन्दै बाटामा अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र आऊ भनी आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिए। हे स्त्री, यहाँ फलफुल केही पाइन्न, जलाशय पनि छैन, यस्तो पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर गए फलफुल पनि पाइन्छ, जलाशय पनि छ, जाउँ हिँड भनी हात समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणीले हे प्रभु, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि खान दिएर भने, हे प्रिय, अब हाम्रो घर आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योतिमा घरको बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएपछि गोमा ब्राह्मणले भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोई के गरौँ भनी धैर्य भई कुचोले माकुराको जालो मिल्काए। घरमा जे भएको खाई शिवशर्माको सेवा गरी शोक गर्दै रहिन्। तहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ गएर भने, हे स्त्री, तिमी गर्भिणी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो केही छैन, गर्भाधान कर्म केले गरिदिने, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म प्रदेश गई कसैसित केही मागी ल्याउँछु। तैँले आफ्ना जिउको र घरको बहुत सम्भार गरेस्, रोई कराई नगरेस्। यस्तो शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस ठाउँमा एक्लै छोडी कता जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँली, के खाइरहौँली, मलाई कसले देला? विशेष तपाईँ वृद्ध हुनुभएकाले कसो गरी पठाउँ? यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गर्नेछु, जाने मन नगर्नुहोस्। जब गोमाले यति भनिन् तब फेरि शिवशर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, हामी गरिब भएको हुनाले ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म फेरि आइपुग्ला। त्यहाँसम्मलाई खान नभए चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनका घर गई भिक्षा मागी खाएस् भनी बुझाए। यति शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। त्यहाँ विभिन्न किसिमका फलफुलहरू फुलेका थिए। ती शिवशर्मा गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल दिनुहोस् भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेको फुलेको थियो। यति शिवशर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधे। शिवशर्माले चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छिन्, गर्भाधान कर्म गर्न भिक्षा माग्न भनी आए भनेर भने। तब ती बुढा ब्राह्मणकी ब्राह्मणीले टिपेर लैजाऊ भनिन्। शिवशर्मा आफै रुख चढी फलफुल टिप्न लागे। त्यसै अवस्थामा रुखको हाँगो भाँचियो अनि रुखदेखि खसे। शिवशर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकेर लगिन्। हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएर आउनुभयो। हरे दुःखमा रहेकी ती गोमा ब्राह्मणीलाई कर छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो तैपनि फर्केनन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगर गई गर्भाधान कर्म गर्न भनी भिक्षा मागी ल्याइन्। मास पूर्ण भयो र सबै राज लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रबारे विचार गरी नवराज भन्ने नाम राखे। हे गोमा ब्राह्मणी, यी बालक सम्पूर्ण राज्य लक्षणले युक्त भएका छन्, राजा पनि होलान्, तिमीलाई सुख सन्तोष देलान्, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। भोजन गरिसकी ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। तहाँ उपरान्त गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी त्यो बालकलाई पालिन्। त्यो नवराज बालक शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुलो भएर खेल्न लागे। बालक नवराज सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सङ्गीहरूसँग खेली घर आउँथे, आमालाई जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो तरहको देखि गोमा ब्राह्मणी बहुतै खुसी भई जजमानहरू छेउ गई भनिन्, हे जजमान हो, मेरा पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएऊ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागेर बस्छ। त्यहाँपछि मेरा पुरुष छैनन्, घरमा सम्पत्ति पनि छैन। तपाईँ जजमानहरूको कृपाले जिउँ तिउँ एक छाक खाई बाँचेकी छु। अब यसको चुडाकर्म व्रतबन्ध आदि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि जजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे जति आफूले सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडाकर्म व्रतबन्ध आदि गरिदिइन्। वेद पुराण आदि सम्पूर्ण शास्त्रविद्या सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि जजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी कन्या छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति जजमानहरूका वचन सुनि गोमा भन्छन्, हे जजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या को देला, कसो गरी विवाह गरिदिउँ। यस्ता गोमाका वचन सुनेपछि जजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको छ हामी दिन्छौँ, के के चाहिन्छ। जजमानका कुरा सुनेर गोमा खुसी भइन्। केही दिनपछि जजमानहरूले नवराजको विवाह धुमधामले गरिदिए। छोराको विवाह भएपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे जजमान हो, हामीलाई गरिब देखेर तपाईँहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिनुभयो। गोमा, नवराज र चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यहाँका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ। तेरा बाबु भए नाम के हो, कसको पुत्र होस् हामीलाई भन भने। नवराजले उत्तर दिन नसकी गोमा छेउ गई। हे माता भनेर आफ्ना सङ्गीहरूले भनेको वृत्तान्त बताए। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन्? यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षा जस्तो गरी आँखाबाट आँसु खसालेर भनिन्, हे पुत्र, शिवशर्मा तेरा बाबुको नाम हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा कुनै कामले कतै बसेका छन् वा छैनन्, मलाई केही खबर छैन।
भनी गोमाले बताइन्। तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नुभएको छ, म गई विचार गरी आउँछु भने। गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथेँ, अब तैँले पनि छोडी गए म कसको आधारले रहौँली? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती यहाँ बस्ने छैन, माइत जानेछे, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्दछन्, हे माता, म केही भन्छु सुन्नुहोस्। छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुखभोग पछि मात्र लाग्छ। छोरोको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुखभोग पछि मात्र लाग्छ भने त्यस्तो छोरो जहाँसम्म चन्द्र सूर्य रहन्छन्, जहाँसम्म पृथ्वी रहली, त्यहाँसम्म ऊ अघोर नर्कमा पर्ला। म गर्भमा हुँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन? मृत्यु भई परमगति प्राप्त गर्नुभएको भए निश्चय गरी ठहराई क्रिया गरी आउला, जीवितै भए सँगै डाकी ल्याउला। त्यति पनि गरिन भने मैले जन्मेको के सार भयो? मलाई कतै दुःख वा कष्ट भए तापनि यो काम फत्ते गरी आउनेछु। हे माता, तपाईँको सेवा गर्न बुहारी छँदैछिन्, म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणी सन्तोष गरी भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरो वचन सुनेर म अति सन्तुष्ट भएँ। तेरो कल्याण होस्। तेरा बाबु जीवितै भए पनि परमगति प्राप्त भएको भए पनि खबर पाएस् भनी शिरमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले आफ्नी महातारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरे। आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराएर आफ्ना पिताको खोजी गर्न भनी परदेश गए। नवराजले ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैतिर सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा एक दिन उनी गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी स्त्री पुरुषलाई देखेर तपाईँहरू को हुनुहुन्छ, यहाँ किन बसिरहनु भएको छ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छाडी यहाँ घर तुल्याइबसेका छौँ। अनि उनीहरूले नवराजलाई तिमी को हौ, किन यहाँ आयो भनी सोधेर त्यसपछि नवराज भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश जानुभएका मेरा पिता शिवशर्मा नाम गरेका ब्राह्मण अझ फर्कनु भएन, त्यसैले खबर बुझ्न आएँ, तपाईँले देख्नुभएको थियो कि भनी सोधे। हे ब्राह्मण, गर्भाधान कर्म गराउनका निमित्त भिक्षा माग्न भनी आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आए आफ्नो नित्य पूजा गर्न भनी फुल टिप्न त्यस रुखमा चढेका थिए। अचानक हाँगा भाँचियो र रुखदेखि खसी परमधाम भए। हाड त आजसम्म रहेकै होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएकोमा तपाईँले मेरो मुख नदेखी यस्ता वनमा आई रुखबाट खसी परमधाम हुनुभयो। यस्ता कुरा महातारी छेउ गई म कसो गरी भनौँ, मेरी महातारीले शोक गर्दा कसो गरी चित्त बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। रुँदा कराउँदा उनी धेरै थाके। अन्त्यमा आफूलाई धैर्य गरी आफ्ना पिताको सबै हाड बटुली गङ्गामा लगेर ब्राह्मणको मर्यादाले विधिपूर्वक संस्कार गरे। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबरले महातारीले शोक गरेको देख्नुपर्छ। यस अर्थले हुने भए राजाको सेवा गरी केही द्रव्य लिए घर जाउँला भनी नवराज सहरमा पसी राजाको सेवा गर्न लाग्दा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा परलोकगमनं नाम द्वाविंशोऽध्यायः। हामीले स्वस्थानीको कथा सुनिसकेपछि पुष्पाञ्जली गर्छौँ। आउनुहोस् पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्।